हामीसँग शब्द नै छैन यो क्षणलाई कसरी व्याख्या गर्ने भन्ने कुरो, होइन। हामी कलाकारको निम्ति मात्रै नभएर सम्पूर्ण नेपाली, विश्वभरि रहेका नेपालीहरूको निम्ति आज एउटा अति दुःखदायी दिन हो, होइन। हामीले अति सरल, अति सोझो, अति प्यारो भाइ, कसैको भाइ, कसैको साथी, कसैको छोरा प्रशान्तलाई गुमायौँ है। प्रशान्त, मलाई लाग्छ उहाँलाई एउटा गायकको रूपमा मात्रै हामीले परिभाषित गर्नु उचित नहोला। र प्रशान्तले जब इन्डियन आइडलमा अंशग्रहण गरे, त्यतिखेर प्रशान्तले सारा विश्वभरिको नेपालीलाई के सिमाना, के साँध, के जात, के पात, केही कुरोले छेकेन। त्यति बेला सबै नेपाली एक बनाउने काम जुन प्रशान्तले गरे त्यति बेला उसको गीत, उसको गायनको माध्यमबाट, त्यो सायदै कुनै कलाकारले अहिलेसम्म गर्न सकेको थिएन होला भन्ने लाग्छ, होइन। आज यति अल्प आयुमा नै प्रशान्त हामीमाझ रहेन, बितेर गयो। के भन्न चाहन्छु भने प्रशान्तको शरीर मात्रै हामीसँग छैन, रहेन, तर प्रशान्त सधैँ हामीसँग रहनेछ। हामी सम्पूर्ण कलाकारहरू दार्जिलिङ, तराई, डुवर्स सबै ठाउँबाट आज प्रशान्तलाई माया गरेर काठमाडौँदेखि, आसामदेखि है, चारैतिरबाट कलाकारहरू आज प्रशान्तलाई अन्तिम दर्शन अनि उहाँलाई श्रद्धा अर्पण गर्न यहाँ हामी भेला भएका छौँ। र अब प्रशान्त गए, आजदेखि उसको यो नश्वर शरीर, यो घरभित्र जुन चाहिँ शरीर छ, त्यो केही क्षणमा त्यो शरीर पनि रहँदैन। तब त्यसको बादमा के हुन्छ त? प्रशान्तको लागि के गरिन्छ त? यो समाजले, यहाँ भएको व्यवस्थाले प्रशान्तको निम्ति के सोचेको छ त? एउटा कलाकारले पाउनुपर्ने सम्मान मरेर गएर पनि प्रशान्तले पाउँछ कि पाउँदैन त? यो एउटा व्यवस्थामाथि, यो दार्जिलिङको जुन व्यवस्था छ, अहिले चलिरहेको व्यवस्था, यहाँको नेताहरू, यहाँको उच्च अहदामा रहेका व्यक्तित्वहरूलाई हामी यही सोध्न चाहन्छौँ, तपाईँहरूले के सोच्नु भएको छ? प्रशान्तलाई कसरी जिउँदो राख्ने त अब? एउटा कलाकार मरेर कहिले मर्दैन, उसको सृजनाको माध्यमबाट एउटा कलाकार जिउँदो रहने हो। र हामी यहाँको व्यवस्थालाई, यहाँको सरकारलाई भन्न चाहन्छौँ, प्रशान्तको निम्ति केही ठोस केही गरियोस्। हामी चाहन्छौँ प्रशान्त सधैँ जिउँदो रहोस्, यो पहाड तराई यो संसारले प्रशान्तलाई नबिर्सियोस् र कुनै पनि कलाकारलाई यसरी मरेर सम्मान, मरेर धुप, मरेर खदा गरिने जुन चाहिँ चलन छ, तर जिउँदो हुँदा नै एउटा कलाकारको मूल्याङ्कन हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सम्पूर्ण कलाकारको त्यही विचार हो र हामी व्यवस्थालाई यति नै भन्न चाहन्छौँ, प्रशान्त आज बितेर गए, उसको शरीर अब केही क्षणमा क्षणभङ्गुर हुन्छ, तर प्रशान्तलाई जिउँदो राख्ने दायित्व, प्रशान्तलाई अमर बनाउने दायित्व अब यहाँको सरकारको पनि हो। र हामी सम्पूर्ण कलाकारको तर्फबाट नम्र निवेदन गर्न चाहन्छौँ, प्रशान्तको निम्ति केही ठोस गरियोस् अनि नेपाली कलाकारलाई यो मरेर गएपछि, घरमा लास आएपछि मात्रै सम्मान गर्ने यो चलन चाहिँ बन्द गरियोस् भन्न चाहन्छु। धन्यवाद।
यसो तपाईँ कलाकार नै, कसो गर्दाखेरि चाहिँ प्रशान्त तामाङलाई सधैँ हामी माझ जीवित राख्न सकिन्छ होला? तपाईँहरूले के सोच्नु भएको छ? के सल्लाह दिन चाहनुहुन्छ?
हेर्नुहोस्, त्यो प्रस्ताव त हामी अहिले दिन सक्दैनौँ। कतिले मूर्ति बनाउँछ, कतिले उसको नाममा सङ्ग्रहालय, म्युजियम बनाउँछ। के गर्दा प्रशान्तलाई जिउँदो राख्न सकिन्छ? आउने पुस्तामा प्रशान्तको नाम, प्रशान्तको जे then दिएर गयो नि, त्यसलाई कसरी हामी अर्को पुस्तासम्म पुर्याउन सक्छौँ भन्ने कुरोमा चाहिँ यो व्यवस्थाले सोच्नुपर्ने कुरो हो। र यो घर परिवारसँग सल्लाह गरेर कसो गर्दा, के गर्दा राम्रो होला, त्यो गर्न चाहिँ उचित हुन्छ भन्ने लाग्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.